हेलो साथीहरू, फेरि यो डुलुवा भ्लगमा चाहिँ यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै सायद आजको भ्लग चाहिँ सर्ट हुन्छ होला होइन, त्यही पनि हेरिदिनु होला। म अहिले कहाँनिर आएको छु भने चाहिँ यहाँ धुवाँ होइन, आगो बालेको धुवाँहरू पनि देख्नुभएको छ होला। पछाडि हेर्दा चाहिँ पार्क जस्तो पनि छ होला होइन। कुन चाहिँ पार्कमा आएको छु, म भण्डारा आएको छु है अहिले चाहिँ। अनि मेरो साथमा चाहिँ लीला बहिनी पनि आएको छन् आज चाहिँ। अनि भण्डारामा आएको छु। यो भण्डारामा चाहिँ यो के अरे यो पार्कको नाम चाहिँ के रहेछ, म यहाँ एकजना दाइलाई सोध्छु है त। ए यस्तो छ, जय माटो।
नमस्कार, जय माटो, जय माटो, जय श्रमदान।
यो पार्कको नाम भनिदिनुहोस् ल, को पार्कको नाम, कुन पार्क
यो जेपी भेटुवा स्मृति प्याक नगरपालिकामा
हो? ल, पालिकामा हामी अहिले यहाँ उपस्थित भएको छौँ। अनि यहाँ चाहिँ यो चाहिँ जेपी भनेको चाहिँ जागिरी प्रसाद के अरे भेटवालको मूर्ति रहेछ नि यहाँ। अनि यस्तोरी सफा गरिएको छ। पहिला चाहिँ एकदम जङ्गल थियो अरे, अनि आज चाहिँ धेरै राम्रो भएको छ यो पार्क। अनि उहाँ लेखजीले हामीलाई कल गरेर हामी आएको। अनि एउटा कुरा है साथीहरू, सबैले चाहिँ त्यो श्रमदानको टी सर्ट लाछन्, म चाहिँ उस्तै उस्तै छ, तर यो आर्मीको ड्रेस छ भन्नुहुन्छ होला होइन। अस्तिको हर्क साम्पाङजी आउँदा जुन हामी पत्रकार सम्मेलनमा जुन र्यालीमा गएको थियौँ नि, त्यतिखेर धोएर सुकाएको कहाँ राखेछु राखेछु होइन, आज खोजेको त नपाएर उस्तै उस्तै सिमिलर सिमिलर टी सर्ट पाएँ के, त्यो लगाउँदैछु के। यस्तो सफा गरेछौँ हामीले, है झारै झार थियो। लीला बहिनी जय माटो, हेर्नु त खतरा छौँ है हामी त यस्तो। तर हामी चाहिँ उहाँजीले चाहिँ झुकाउनु भयो हामीलाई, उद्घाटन भनेर आएको, हामीले केही हतियार पनि ल्याएको थिएनौँ।
अहिले सामान आउँदैछ त, मेसिन आउँदैछ।
मेसिन आउँदैछ। यस्तो राम्रो पार्कलाई त होइन, अब यहाँ संरक्षणहरूले राम्रोसँग हेरचाह नगरेर हो कि के हो, यस्तो जङ्गल रहेछ। अनि लास्ट टाइम चाहिँ यहाँ पुरा सफा गरेर आज चाहिँ यत्तिको भएछ होइन। अब यहाँबाट त झारै झार आउँछ होइन, तर चाहिँ हाम्रो आइडिया चाहिँ के छ भने अब चाहिँ यहाँ झार मर्ने औषधि राख्नुपर्छ, त्यसपछि मात्रै राम्रो हुन्छ। अहिले त यस्तो आनन्द छ। लीला बहिनी चाहिँ यहाँ धुलो र धुलो र मुलो र मुलो धुलो पसिना हुँदै सफा गरेछन्। यहाँ भाइहरू पनि जेएनजी भाइहरू हो नि कि क्या हो, जेएनजी भाइहरूले चाहिँ मेहनत गर्दैछन् यहाँ पार्कलाई चम्किलो बनाउन। यहाँ माटै माटो भएछ, यहाँ उठाउने मालै छैन, अब यही पन्जा लगाएर यहाँ माटो उठाउने हो।
ल ल, बढाउनु त दिने यहाँ।
बाइक चलाउने पन्जाले माटो पनि उक्रिन्छ। यसो गरेको जय माटो। अरे टुक्रा टुक्रा गरेको के हो र? ए यहाँ झार रहेछ नि त होइन कान्छी, थाकियो पो। श्रमदान गर्नु आएको, बिहान वकिङ नगरेको आज ठिक परेछ। यो पार्कको वरिपरि हिँड्ने यस्तो मजा टाइल हो कि के भन्छ, यस्तो लगाएको होइन, सरसफाइ नभएर यस्तो फोहोर के, आमामा यस्तो छ है। म एकछिनमा सफा गरेर देखाउँछु है हजुरहरूलाई। ल साथीहरू हेर्नु त, अघि चाहिँ कस्तो फोहोर थियो होइन, अहिले चाहिँ हामी फाइनली सकिनु लाग्यो, सकिनु लाग्यो। अब लास्ट फाइनल यति हो, सरसफाइ सकियो अब बाटोको चाहिँ। के अरे भण्डाराको के पार्क रे?
JP park.
JP पार्कमा आएर श्रमदान गरियो होइन। अब पिङ त खेल्नै पर्यो, यो पार्कको सदुपयोग त गर्नै पर्यो। अहिले चटक्क चुट्टिएर।
नमस्कार है सबैजना।
कति सफा भएछ अहिले।
उ गर्नु जरुरी छैन, तर पनि हाम्रा यस जिल्लाका अध्यक्ष ज्यूलाई परिचय दिनु अनुरोध गर्दछु र अनि आसन ग्रहण गर्नु पनि अनुरोध गर्दछु।
के हो?
मेरो नाम देवानन्द तामाङ, कालिका 6 चितवन।
हजुर।
सम्पूर्ण हाम्रो चितवनवासी हुँदै गर्दा आज तपाईँहरूसँग पहिलोचोटि नै भेट होला।
राप्तीको वडा नम्बर 6 मा 5200 तपाईँको मतदातावाला छन् मान्छे। हेर्नुहोस् है, 5200 छन्। हेर्नुहोस्।
आइसक्यो हाम्रो मन्दिरा म्यामले भने जस्तो।
श्रम गरिसक्नु भएको रहेछ, 7-8 दिन 10 दिन कति लाग्यो।
यो भाइको बर्थडे रहेछ। आजको यस पार्कमा श्रमदान कार्यक्रम भइसक्यो। अनि अन्तमा चाहिँ के अरे ग्रुप फोटो खिच्दै छौँ होइन। यहाँ एकजना भाइको बर्थडे रहेछ अनि सबैले ह्याप्पी बर्थडे भन्दैछन्। ल ल छिटो खिचाम ग्रुप फोटो कता हो?